Hi everyone, good morning, welcome to our new vlog day 2 मा। आज चाहिँ फ्राइडे, आजको चाहिँ डे 2 भ्लग सुरु भएको छ। आज चाहिँ प्रोग्राम पनि हुन्छ प्लस ब्युटी स्टुडियोमा। अनि आजको दिनभरिको प्रोग्रामहरू के के हुन्छ सबै म देखाउँछु। चाहिँ मम्मी मुख धुँदै हुनुहुन्छ ब्रस गरिसकेर, मैले चाहिँ फ्रेस भइसकेँ। अब म चाहिँ चिया पिसकेर नुहाइधुवाइ पनि गर्नु छ। ल,
Good morning guys.
Day 2 भ्लगमा स्वागत छ
काठमाडौँ जाडो हुँदो रहेछ धरानभन्दा। म त धरान जस्तै तातो होला भनेर स्वेटर नल्याएको, जाडो भयो। पानी कति चिसो रहेछ गाइज। तातो तातो चिया।
धरानभन्दा चिसो हो यहाँ।
हजुर, धरानभन्दा चिसो रहेछ है।
हजुर।
चिया पिएँ ल।
ल।
गाइस। म पनि अब चिया पिउन गइरहेको छु। गुड मर्निङ सबैजनालाई, अनि चिया पिउनु होला। अनि आजको डे 2 भ्लगमा आज हामी खाना खाएर दिउँसो 1 बजेदेखि हाम्रो स्टुडियोमा प्रोग्राम हुन्छ है म्याम।
हजुर।
आज दिउँसो 1 बजेदेखि हाम्रो प्रोग्राम हुन्छ आज डे 2 भ्लगमा। अनि आज हामी प्रोग्राम सकेर साइड डेन्टल पनि जान्छौँ होला।
हजुर।
अनि सबै आजको डे
विशेष गरी चाहिँ यसपालि हाम्रो भाइको दाँतको उपचार होइन।
हजुर, अनि आजको डे 2 भ्लगमा दिनभरि हुने एक्टिभिटिजहरू सबै म यहाँ हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ चिया पिउनु होला सबैजनाले।
Cheers।
Guys, अब चाहिँ हामी खानासाना खाएर रेडी भएर अब बाहिरी स्टुडियोतिर प्रोग्रामतिर जाँदैछौँ। अनि सबैजना रेडी भइसक्नुभयो। उहाँ पूजा आन्टी पनि रेडी भएर बाहिर निस्किसक्नुभयो। उहाँले चाहिँ मलाई आन्टी भन्नुभयो, अनि मैले त्यही भएर आन्टी भनेको, न त मैले म्याम भन्थेँ। अनि आन्टी भन्नु बाबु मलाई भन्नुभयो, अनि मैले आन्टी भन्नु थालेको छु। अनि हामी उतै जान्छौँ है त। अहिले त दिदी जस्तो देखिनुभयो,
है मम्मी होइन, दिदी हो।
धेरै राम्ररी बनाइदिनु भयो उहाँले। अहिले धेरै टाइम, कति टाइम लाग्यो यति मेकअप गर्न भनिदिनुहोस् त।
हामीलाई कति 1 आवर लाग्यो होला होइन, एस्टिमेटेड?
ए
मैले ठ्याक्कै यादै गरिनँ
एस्टिमेटेड, तर मलाई मोर देन 1 our चाहिँ लाग्यो बढी नै अझ, किनकि 3 बजिसक्यो अहिले।
है, लाग्यो है। हामीले स्टार्ट गर्दा कति भएको थियो होला?
हजुर
2।
होला लगभग। अनि यहाँ मम्मीको आज भिडियो सुट र फोटोसुटको लागि चाहिँ उहाँलाई बनाउँदै हुनुहुन्छ मेकअप हेयरदेखि लिएर सबै। हल्का काम सकेर यहाँनिर खाजा खाँदै हुनुहुन्छ उहाँहरू, मम्मी। अनि उहाँ हाम्रो मम्मीलाई ब्युटी बनाउनु हुने दिदी करुणा उप्रेती दिदी, दिदी भन्छ है। हाई एभ्रिवान, आजको चाहिँ हाम्रो दिनभरिको डे 2 को हाम्रो प्रोग्रामहरू, इन्टरभ्यू, भिडियो सुट, फोटोसुटहरू सबै भइसक्यो। अहिले बेलुकाको चाहिँ हाम्रो 6 बजेर 16 मिनट पनि 17 मिनट पनि गइसकेको छ। अब लगभग हाम्रो सबै कुरा सकिसक्यो, भिडियो सुटदेखि लिएर फोटोसुटदेखि लिएर। अनि हाम्रो मम्मीको, मेरो मम्मी त झन् यहाँ ब्युटी भएर बस्नु भएको छ। अनि आजको लगभग सबै प्रोग्रामहरू सकिसकेको छ। अब भोलिको लागि पनि प्रिपेयर गर्नुपर्ने छ। अनि यहाँ हाम्रो म्याम हुनुहुन्छ, पूजा म्याम पनि हुनुहुन्छ है।
नमस्ते।
अनि उहाँले आज हामीलाई इन्भाइट गरेर अनि यहाँ बोलाउनु भएर हामीलाई यति धेरै सर्भिसहरू दिनुभएको छ।
हजुर, You welcome.
thank you so much है। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्लस ब्युटीको निलस म्याम। अनि मेरो ब्लगमा स्वागत छ हजुरलाई।
हजुरलाई धेरै धेरै धन्यवाद। आमा छोरा दुवैजनालाई भेट्न पाउँदा, हाम्रो स्टुडियोमा देख्न पाउँदा, सर्भिस दिन पाउँदा हामी एकदम खुसीले गदगद गदगद भएका छौँ, होइन त?
हो नि,
Thank you so much Nilas ma'am. अनि हामी पनि यहाँ आउनु पाउँदा चाहिँ एकदमै खुसी छौँ है। अनि म्याम चाहिँ यो प्लस ब्युटीमा जस्तै अब कहिलेदेखि कार्यरत काम गर्नुहुन्छ कि के गर्नुहुन्छ, एकचोटि खुलाइदिनुहोस् न।
उहाँ चाहिँ एज ओनर हुनुहुन्छ।
प्लस ब्युटीको बारेमा केही भन्न चाहनुहुन्छ?
प्लस ब्युटीको बारेमा चाहिँ
प्लस ब्युटीको बारेमा केही भनिदिनुहोस् न।
प्लस ब्युटीको बारेमा त के भन्नु, प्लस नाम नै काफी छ पहिलो कुरा त, होइन?
हजुर।
यो प्लस भनेको कारण पनि के हो भन्दाखेरि चाहिँ यो प्लसको नाम भनेको चाहिँ पूजा र निलसको प्लस हो कि त्यो
अनि हाम्रो यो प्लस ब्युटी स्टुडियो भनेर चाहिँ नाम राख्नुभएको छ। अनि यसमा प्लस राख्नुको अर्थ चाहिँ कारण चाहिँ के होला, एकचोटि भनिदिनुहोस् न।
प्लस चाहिँ पूजा र निलस दुवैजना मिलेर प्लस भएको हो।
हजुर।
अनि हाम्रो होइन भन्छ त,
हजुर हो, हाम्रो नामबाटै राखेको हामीले प्लस चाहिँ।
ए एकदमै।
धेरैजनाले चाहिँ अलिक प्लस साइज आउने हो कि भनेर भन्नुहुन्छ है, तर चाहिँ
धेरैजनाले चाहिँ प्लस साइजको मान्छेहरू आएर मेकओभर गर्ने हो कि भनेर बुझ्नुहुन्छ, तर एक्चुअलमा चाहिँ हामीले प्लस माइनस प्लस साइजलाई त हामी, किनभने म आफै प्लस साइज छु दिदी, हामी माइनस साइज त होइन।
हजुर हजुर।
प्लस साइजलाई त हामी अलवेज welcome, तर प्लसको मिनिङ चाहिँ पूजा र निलस भएर प्लस भएको
प्लस।
वाउ, एकदमै राम्रो छ।
हो।
अनि यहाँहरूलाई thank you so much.
हजुरहरूलाई पनि धन्यवाद।
अनि हाम्रो चाहिँ उहाँ कृति म्याम र यता कृति म्याम हुनुहुन्छ, अनि उता हुनुहुन्छ हाम्रो रोजिना म्याम। यहाँहरूलाई पनि मेरो ब्लगमा स्वागत छ।
Thank you so much. हजुरहरूको भ्लगमा आउन पाउनु नै ठुलो कुरा हाम्रो लागि चाहिँ।
अनि हजुर
दिदीको टिकटक हेर्दा हेर्दा अहिले त भाइकै पनि यति टिकटक आउँछ मेरो फर you पेजमा, एकदम रमाइलो लाग्छ हजुरको टिकटक हेरेर।
हजुर हजुर हजुर, thank you so मच.
भाइलाई चाहिँ सबले यस्तो छोरा यस्तो छोरा भन्नुहुन्छ नि त, मेरो पनि छोरा छ, I hope मेरो छोरा पनि हजुर जस्तै होस्, भोलि आमालाई एकदम सपोर्ट गर्ने, माया गर्ने।
हजुर हुन्छ, एकदमै हुन्छ। हजुर हजुर, thank you so much. अनि हाम्रो कृति म्याम चाहिँ यो ब्युटी प्लसमा के गर्नुहुन्छ अनि ब्युटी प्लसको बारेमा अलिकति एक्सप्लेन गरिदिनुहोस् न हजुरले पनि।
हाम्रो चाहिँ यो प्लस ब्युटी स्टुडियोमा चाहिँ सबै नै सर्भिस हुन्छ ब्युटी सम्बन्धी होइन।
हजुर
Spa, massage, manicure, pedicure, facial, हेयरको सबै सर्भिस, नेलहरू, एक्सटेन्सनहरू सबै नै हुन्छ होइन।
हजुर हजुर
पहिला पहिला चाहिँ अलिकति मेकअपलाई हामीले फोकस गरेको थिएन, अहिले चाहिँ मेकअपलाई पनि एकदमै फोकस गरेको छौँ। अब चाहिँ हामीले सबै सर्भिसलाई चाहिँ एकदमै खतरा सर्भिस, प्लस ब्युटीमा आइसकेपछि चाहिँ कुनै पनि सर्भिसमा चाहिँ ए यस्तो होला कि उस्तो होला कि भनेर नपरोस् भन्ने हिसाबले चाहिँ हामीले टेक्निसियनहरू राखेर एकदमै राम्रो गरिरहेको छौँ।
हजुर हजुर
अनि म्यामलाई पनि हामीले मेकअप गरायौँ होइन, म्यामको पनि अब यो
हजुर।
हस्, thank you for service.
लुकमा चाहिँ हामीले देख्न पायौँ। हजुरहरूलाई पनि उहाँ जसले भ्लग हेर्नुहुन्छ हजुरहरूलाई पनि मनपर्छ भने एकचोटि आएर प्लिज प्लस ब्युटीमा आएर एकचोटि आएर सर्भिस लिनु होला है, तपाईँहरूलाई खुसी बनाएर पठाउँछौँ हामी।
त्यसपछि हामीले बोलाउनै पर्दैन होइन त भाइजी, त्यसपछि हजुर फर्की फर्की आउनुहुन्छ।
बोलाउनै पर्दैन, त्यसपछि आफै आउनुहुन्छ।
अनि हाम्रो चाहिँ अहिले प्लस ब्युटीमा चाहिँ वैशाख 1 गतेसम्म चाहिँ 20% अफर चलिरहेको छ होइन।
हजुर,
अनि यसको बारेमा पनि थोरै रोजिना म्यामले खोलिदिनुहुन्छ कि खुलाइदिनुहुन्छ?
हजुर, हामीले चाहिँ खास यो वैशाख 1 गते नेपाली न्यु इयरको लागि भनेर टार्गेट गरेको हो होइन।
हजुर
अहिले चाहिँ हामीले चैतको 15 गतेदेखि लगाएको, हामीले वैशाखको 1 गतेसम्म जुन सर्भिसमा पनि फ्ल्याट 20% अफ छ हजुरले जुन सर्भिस लिनुभए पनि।
हजुर ए
त्यसपछि फेरि मदर्स डे आउँदैछ, त्यसको लागि पनि हामीले प्लान्सहरू गरिरहेछौँ।
हजुर
त्यो चाहिँ अब स्लोली त्यसको बारेमा पनि हामी भन्छौँ हजुरहरूलाई।
हजुर हजुर। हस्।
जस्ट फोन गर्दै मेसेज गर्दै बुझ्नु होला, कुनै न कुनै अफरहरू आइरहेको हुन्छ है, कुनै न यो सक्यो पनि अरू अफरहरू आइरहेको हुन्छ।
हो, आइ नै रहन्छ एक्ज्याक्टली।
प्लस ब्युटी स्टुडियोमा आयो, यति धेरै अनि माया देखाइदिनु भयो, सपोर्ट देखाइदिनु भयो सबैजनालाई thank you so much. Specially हाम्रो पूजा म्याम अनि कृति म्याम, रोजिना म्याम, हाम्रो सबैजना हुनुहुन्छ है। उहाँहरूले चाहिँ हामीलाई इन्भाइट गरेर यति धेरै रेस्पेक्टको साथ हामीलाई चाहिँ यहाँ माया दिनुभयो होइन। अनि सबैजनाले एकचोटि यहाँ भिजिट गर्नु होला यो प्लस ब्युटी स्टुडियोमा। यो अनि यहाँ प्लस ब्युटी स्टुडियोमा चाहिँ लेडिजको मात्र नभएर जेन्ट्सको पनि हुँदो रहेछ। हेर्नुहोस् त मलाई, म आज कस्तो टल्किरहेको छु। अघि नै मैले फेस क्लिन्जिङ गरिसकेको छु अनि प्लस हेयर पनि कटिङ गरेर मैले यहाँ हेयर पनि सेट गरेको छु। मलाई अलिकति डिफ्रेन्ट देख्नुभयो होला। अनि यहाँ चाहिँ जेन्ट्स लेडिज दुवैको चाहिँ सर्भिस हुन्छ सबैजनालाई, अनि सबैजना आउन सक्नुहुन्छ। अनि यो 32 पुतली काठमाडौँमा बानेश्वर हो यो
बानेश्वर।
नयाँ पुरानो बानेश्वर।
32 पुतली पुरानो बानेश्वरमा आएर हजुरहरूले प्लस ब्युटी स्टुडियोमा आएर चाहिँ आफ्नो सर्भिस लिन सक्नुहुन्छ। प्लस अहिले अफर चलिरहेको छ वैशाख 1 गतेसम्म 20% अफ अफर, त्यसको पनि चाँडै नै छिटो नै अफरको फाइदा उठाइहाल्नुहोस्। अनि हामी चाहिँ अब बाहिर जान्छौँ, खानासाना खान्छौँ अनि एकछिन घुम्छौँ अनि हामी चाहिँ एकैचोटि भरे भेट्छौँ। Thank you so much सबैजनाले यहाँसम्म भ्लग हेरिदिनु भयो। हाई एभ्रिवान, आज चाहिँ हामी पूजा म्यामकोमा प्लस ब्युटी स्टुडियोमा चाहिँ दिनभरिको प्रोग्राम सकेर चाहिँ नि बेलुकाको टाइममा चाहिँ हाम्रो अस्मिता जुरेली म्यामसँग भेट भइसकेको छ।
नमस्ते।
हाम्रो मम्मीको एकदमै क्लोज क्लोज क्लोज
मलाई एकदमै मनपर्ने मेरो प्यारी गुरु।
सपोर्टर, एकदमै सपोर्टर हुनुहुन्छ। अनि उहाँको चाहिँ नाकमा सर्जरी भएको रहेछ अनि
सर्जरी भएको अनि फेस सुनिरहेछ, अलिकति फेस चाहिँ डिफ्रेन्ट भएको छ।
उहाँलाई अलिक बोल्न पनि गाह्रो भइरहेको रहेछ।
अनि हाम्रो प्रकाश चाहिँ मैले यत्रो ठुलो कत्रो मान्छे भन्छ त, प्रकाश त ओन्ली 22 इयर्स हो, चाहिँ एकदमै भर्खरको, एकदमै यङ, अनि गर्लफ्रेन्ड पनि छैन होइन?
छैन, सिङ्गल हो।
अहिले गर्लफ्रेन्ड बनाउन अलिक उमेर भएकै छैन नि।
बुहारी चाहिन्छ।
उमेरले परिपक्व हुनुपर्छ, जिम्मेवारी सबै निभाउनु सक्नुपर्छ।
अब बुहारी आइसकेपछि यस्तो सासु पाउनुलाई त हिम्मतवाला मान्छे चाहिन्छ है फेरि होइन? सासु त फेरि डेन्जर हो नि त फेरि। कोही छ हाम्रो प्रकाश होला
छोराहरू त अब 20, 22 भनेको त कमै हो नि त होइन?
हो, कम अब बच्चा हो नि ऊ त।
धेरै कम हो नि।
तपाईँलाई कत्रो ठुलो देख्थेँ क्या मैले त, दिदी त यत्रो यङ हुनुहुन्छ, भाइ चाहिँ कत्रो ठुलो भन्ने लाग्छ त, कहाँ भाइ त भर्खर 22 के ऊ त, मलाई कस्तो अचम्म लाग्यो उसको एज देख्दाखेरि।
हजुर।
अनि आज चाहिँ हामी यहाँ खाना उहाँसँग हामी टाइम स्पेन्ड गर्छौँ, खाना खान्छौँ अनि अहिले चाहिँ माथि भेट्छौँ। गाइस, हामी चाहिँ यहाँ हाम्रो अस्मिता म्यामसँग चाहिँ जाउलाखेलमा डिनरको लागि आएको छौँ अनि हाम्रो यहाँ फर्स्ट सर्भ हुँदैछ।
गाइस अब चाहिँ कुखुराको ढुन्डुली पाइएन होइन, सो खसीको के भन्छ बुङटुली खानु।
खसीको बुङटुली चाहिँ आजै सुनेको छु। बरु अन्डा चाहिँ हुन्थ्यो होला होइन?
होइन, खसीको अन्डा बोइल गरेर फ्राई गरेर
खाएँ ल, खाएँ ल।
खाइ ल। मिठो छ,
मिठो छ। नाम के अरे यहाँको होटलको नाम?
दाउरा।
ए दाउरा।
गाइस, म चाहिँ यो सोडा पानी पिउँदैछु,
अब त्यो त भन्नै पर्दैन, मैलो घरमा बसेको भयो।
कागती सोडा। म अलिक कस्तो दिनभरि प्रोग्राममा बस्दा बस्दा टाउको दुखेर गाडीमा आउँदाखेरि अझै कस्तो भयो कि त्यही भएर यो खाएको। यो चाहिँ के हो थाहा छैन, तर मिठो चाहिँ मिठो छ है।
फिल्टर लाएर होला कस्तो राम्रो लाग्छ नि।
हामी चाहिँ अहिले काठमाडौँको जाउलाखेल भन्ने ठाउँमा छौँ।
छिटै आउँछ
गाइस, हामी चाहिँ अब खाना खान गइरहेको छौँ।
अब छिटै आउँछ।
हाम्रो खाना आइसकेको छ अनि यहाँ अस्मिता म्याम र मेरो मम चाहिँ गफ गर्दै हुनुहुन्छ।
दिदी चाहिँ मनबाटै हाँस्नुहुन्छ कि खुसी हुनुहुन्छ।
हाँसो त मेरो ओठमै छ।
हेर्नु
हो,
दिदीको हाँसो एकदम ओठमा छ, त्यो भएर चाहिँ मुस्कुराइरहनुहुन्छ।
हाँसो मेरो ओठमै छ।
अहिले
ल अब खाए ल भन्ने पाला आइसक्यो हाम्रो खाना।
खाएँ ल।
ल
म अब खानुपर्छ अनि खाएँ ल भन्नुपर्छ। ए मेरो टिकटक एउटा खाएँ ल भन्छु।
यहाँ खाना खानको लागि अब तयारी हुँदैछ।
छिटो खानुपर्छ है, फेरि टाइम सकिहाल्छ। रस अनि दाल अनि अचार मल्यो। दिदीले पनि मल्दै हुनुहुन्छ।
ए म पनि यहाँ तयार हुँदैछु।
ल भनिदिनु। ए टाइमै सकियो।
भयो भयो, एकपल्ट लास्ट
गाइस, बाहिरको ब्याकग्राउन्ड नोइज चाहिँ एकदमै धेरै आइरहेछ। खाना चाहिँ हाम्रो यहाँनिर लोकल चिकन हो अनि यहाँनिर ल खाए ल भन्नुहुन्छ भनेर मैले यहाँ क्यामेरा अघिदेखि गरेको।
खाएँ ल।
खाएँ ल।
हाँस्नु
आज खानामा ढुङ्कुली भएन, अब
ढुङ्कुली खानु मन थियो तर ढुङ्कुली चाहिँ छैन रहेछ होइन।
खानु।
अनि यो र अम्लाको हातले डम डम मुछेर कम कम पनि खाने मन थियो, तर अलिक
अब यहाँ
फोन पो आयो।
हाम्रो चाहिँ आज अस्मिता म्यामसँगको डिनर हाम्रो भइसक्यो। हामी सबैजनाले रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। यति पनि आयो, हामीले भ्लग पनि खिचिसक्यो। अनि आजको डिनर एकदमै रमाइलो भयो। उहाँको पनि भ्लगमा हामीले धेरै रमाइलो कुराकानी गरिसकेका छौँ,
रमाइलो भन्दा पनि रोमान्टिक कुरा गरेर
रोमान्टिक रोमान्टिक
रोमान्टिक।
यसको र मेरो जोडीको बारेमा कुरा भएको थियो मेरो।
तर साँचो चाहिँ नसम्झिनु होला
र
एउटा रमाइलो
अडियन्सहरूले,
झुटो पनि नसम्झिनु होला,
यो चाहिँ फनको लागि थियो।
जे पनि हुन सक्छ होइन। बिहान
अस्मिता
भनेपछि मुटु त दुईटा रहेछ नि त होइन, एउटाले अब साँचो पनि होइन झुटो पनि होइन भनेपछि त आधी आधी
अस्मिता
आधी आधी भयो, 50-50 भयो।
आधी आधी
भयो। अनि अब चाहिँ हामी घर लाग्छौँ। धेरै रमाइलो कुराकानी भयो। अनि
घर लाग्छ कसलाई?
घर जानुहुन्छ अरे
के छ विचार? लाने हो?
मम्मी, कुरा त यतै फाइनल हुन्छ जस्तो छ।
खै है
के छ लाने हो?
ठिकै छ नि त, जाने भएदेखि लैजाउँला। आउँदाखेरि दुईजना आएको थियौँ धरानदेखि, जाँदा तिनजना होला नि होइन।
हुने
हाम्रो एकजना फ्यामिली मेम्बर चाहिँ बढ्छ जस्तो म सङ्केत देखिरहेको छु है। अनि उहाँ चाहिँ हाम्रो एकदमै फेमस फाइटर हुनुहुन्छ सुरुको चाहिँ। ल मैले यहाँ हात पक्रेँ।
के तिमी मेरो हातमा चाहिँ हात राखेर तिमीसँगै मर्छु बाँच्छु भन्न सक्छौ भनेर।
रमाइलो कुराकानी गर्दा गर्दै अब हामी छुट्टिने बेला पनि भइसक्यो। रातको 10 बज्ने बेला भयो।
एउटा कुरा भन्छु ल, क्यामेरा पछाडि, क्यामेरा अगाडि नै।
हुन्छ,
प्रकाश,
होइन म सुन्दा म त्यस्तो उयो
खाना कस्तो लाग्यो?
ए म त के, म त यी चाहिँ यत्रो क्यामेराकै अगाडि मेरो छोरालाई प्रपोज पो गर्न आँट्यो क्या भनेर।
खाना एकदमै मिठो थियो।
मकै भएर मलाई होइन कि त्यस्तै त्यस्तै गरौँ कि जस्तो लाग्यो, फेरि मलाई भन्ने आएन, मैले आज प्रपोजै गराएन कि केटालाई। आयो,
अब चाहिँ हामी छुट्टिन्छौँ अनि घर पुगेर हामी चाहिँ भ्लग एन्ड गर्छौँ। अनि अस्मिता म्याम, हजुरलाई कस्तो लाग्यो आजको डिनर?
बाई बाई।
हामीसँगै बसेर खान पायो।
मलाई चाहिँ यो चाहिँ लाइक आफ्टर लङ टाइम है, 1-2 वर्ष भयो नि त मैले यस्तो धेरै खुलेर हाँसेको थिएन, रमाइलो पनि गरेको थिएन, एकदम काम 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 होइन।
हजुर,
अनि बिचमा अपरेसन भयो, अनि म त्यस्तो यस्तो यस्तो खुसी चाहिँ मनबाट चाहिँ भएको थिएन क्या। आज चाहिँ यस्तो खुलेर रमाइलो भयो, दिदीसँग भेट भयो, अनि प्रकाशजीसँग भेट भयो होइन।
हामी मान्छे नै खुसी बोकेर हिँड्ने क्या, जोसँग भेट्यो जहाँ भेट्यो हामी यसरी खुसी बाँड्दै हिँड्ने।
फेरि अनि कस्तो हुन्छ नि लाइक कुनै यति पनि अनकम्फर्टेबल फिलै भएन क्या। अनि we enjoy a lot. अनि thank you so much Prakash and दिदी फर your कम्पनी, यहाँसम्म आइदिनु भयो, यति माया गरिदिनु भयो, मलाई यति धेरै माया गर्नुहुन्छ, म नि अलवेज माया गरिरहनेछु।
welcome. अनि हजुरलाई
अनि thank you so much all Binita दिदीको जति पनि भ्युवर्सहरू हुनुहुन्छ, सधैँ माया गरिरहनु होला, सधैँ सपोर्ट गरिरहनु होला। And she is really amazing amazing. क्यामेरामा जे देख्नुहुन्छ त्योभन्दा टोटली रियलमा यस्तो राम्रो, यति मायालु हुनुहुन्छ दिदी होइन। अनि अब हाई हाई
अनि बाँकी कुरा तपाईँले यहाँ क्यामेरामा भन्न सक्नु भएन भने चाहिँ हाम्रो वाट्सएप कन्ट्याक्ट छँदैछ, त्यहाँ भन्नुहोस् है।
ल
कुरा व्हाट्सएपमा हुन्छ, अनि पछि नेक्स्ट भ्लगमा यदि हाम्रो भेट भयो भने होइन त्यहाँ हुन्छ होइन त,
त्यसपछिबाट त अघि कुरा बढेको बढेको
बढेको बढै हुन्छ।
बढेको बढेको।
गाइस, आज चाहिँ हाम्रो डे 2 को भ्लग एकदम रमाइलो भयो, मजा आयो। अनि हाम्रो प्रोग्रामहरू धेरै राम्रो भयो। अस्मिता जुरेली म्यामसँग पनि भेट भयो अनि डिनरको लागि उता लिएर जानुभयो हामीले। कस्तो रमाइलो भयो, फनी फनी। अनि डे 2 पनि एकदमै रमाइलो भएको छ। अनि उहाँ अस्मिता जुरेली म्यामको पनि भ्लग बनाउनु भएको छ, उहाँको पनि हेरिदिनु होला। अनि अब चाहिँ हामी सुत्न गइरहेको छौँ, एकदम थकाइ लागिरहेछ। अनि आजको डे 2 को भ्लग चाहिँ यहीँ हामी एन्ड गर्छौँ। अब डे 3 को भ्लगमा भेट्छौँ। बाई बाई, गुड नाइट सबैजनालाई।